लिएर आउनु पर्थ्यो नि त अनि।
एकैछिन हुन्छ भनेर आएको।
फोन गरेर मात्रै आउनु पर्ने थियो, हरिकाको नम्बर थिएन।
कति गरेको घरि स्विच अफ गर्नु घरि उठाउनु भएन।
ए
माथिदेखि मलाई पनि पासवर्ड हाल्दैन,
अस्ति हालेको थियो होइन?
मेरोमा त होइन।
हो र? रात पऱ्यो उनीहरूलाई राखिदेऊ न भुइँमा बरु, बस्छ बस्दैन।
रुँदैछ।
माइलालो जेठा त चाहिँ रोजनले रोइते चिमा लासिनी। आलु हेर्दै बस अब। तँलाई खानु दिएको हो नि, खुबै हौवा गर्दैछ।
पाकेर दिन्छु ल। औ भन्न हौ, के भयो हौ आज? देउता खुस्क्यो तिम्रो?
दिमा घाँस घाँस खा त हलो।
अहिले घाँस लाउनु जानुभएको हौ हौ भक्ने लड्छ केटा हुन्छ, पिच्ची हुन्छ ल।
यसलाई बोकिरहनु पर्ने अब, फेरि बत्ती पनि आउँदैन त आज त, के भएको?
कसको चाहिँ मौसमै म त छैन नि त। ए ल चारो दिनु तिम्रो रात पर्नु मलाई छेमा लाउनु भयो कि होइन?
यसो भोलि दुख्छ धेरै नदिनु।
ए बाजेलाई अघि साथी जाँड दिनु भन्थ्यो। ठुलो देखिन्छ नि यहाँदेखि नि। भोलि पनि भोलि चाहिँ मसेवाला दिनु मसेवाला। यहाँ बसेको
पाक्यो ल, उचाल्देऊ। म बसाइदिउँ क्या बिजुलीमा,
काँतोले हुँदैन त।
यहाँ वर यता वर लिएर क्या चिम्टाले निकाल न, नत्र कता चिम्टा ल्याउँछ।
चिम्टो छ भित्र। भिमु भित्र चिम्टा लिएर आऊ त है। यहाँको त कति छिटो छिटो पिसाब आउँदैछ, चिसोमा हो कि भित्र तातो। खाना बसाइदिउँ,
फुल पनि राखेको।
पछि अर्को ल्याउँदा भइहाल्यो त। एक माना बेलाउन पुगेन भने सानो खाजा दिनुपर्छ बिहान। चारो लाउन डोल ल्याउनु ल्याउ ल भ्याउनु कतिले कता यहाँ माथि ल्याउनु नै यो माथिमा अप्ठ्यारो हुन्छ। के ऊ भिमुको मम्मीहरू चाहिँ उता सबै बाबा पनि
तरकारी छोड्ने क्या भित्र ल्याउनु थाल।
अँ
माथिल्लामा बसाउ न भात, माथिल्लामा।
यहाँ हो त्यो बाँस उछिटिन्छ
माथिल्लो चाहिँ ठुलो छ, ठुलो ठुलो बल्छ क्या।
हुन्छ, पिचिचिकै हुन्छ होला।
अनि त्यो लाइटर अलिक नहुने खालको रहेछ क्या हो।
थिच्नुपर्छ बेसमारी।
कति मिठो रहेछ यो आलु त साह्रै देखिरहेको।
रहेछ नि।
भारी नभएको अस्ति चाहिँ भएको भए ल्याउँथ्यो, भारी थियो भने क्यामेरा पो कस्तो खाउँ खाउँ लाग्ने क्या यो त। भोक भात नखाइ सुत, यो खाएर सुत भन्नु, म खाएर सुत्छु, पुग्दैन होला। स्याङ्गा चाहिँ निन्द्रा बेसमा लागेछ, आइ के आइगएको छ। माथि आगो फुकेर नानी सेकाउनु पर्छ तिमीमा। स्याङ पनि चिसो रहेछ। माथि तिनजना, ल माथि तिनजना, यहाँ तिनजना। उयो थियो कि के हो?
होइन हौ, त्यसको त्यो पातलो भयो क्या छाला तल्लोपट्टि। एका तालो दिनु हुँदैन केटालाई पनि। बसिरहेको छ केटो आनन्दले लाइट
रुएर ठुलो ल्याउ ल,
ठुलो
एउटा पुग्छ है।
टमाटर चाहिँ अलिक काट।
लु लु
प्याज त एउटा भए पुग्छ।
अनि भयो भन्छ फेरि
लानु तेरो। अखै अखै अखै।
म त टमाटर जस्तो लाग्यो।
मजाले तातोमा गुम्साउनु है।
टमाटर त तिमी रातोमा मासुहरू काट्ने हो नि खासमा, सेतोमा छुट्टै के काट्ने हुँदो रहेछ नि चपिङ बोर्ड त।
हो त्यहाँ बसे, हो त्यहाँ बसे, हो त्यहाँ बसे हस् ल। यहाँ
यो कस्तो रातो प्याज नि, रातो क्या।
र त खुनाइ खुन जस्तो एक्स्ट्रा
गर्नु न।
ल काटे जा भन्छ।
खै नाना, नाना खै नाना, खै नाना। ए आज उसम्बा उसम्बा भन्छु अहिले।
बसी बसी पकाउनु भनेको त खै उठ।
गयो धामी अब ट्याङ्क।
कहाँ चिया बजाउँदैछ? खप्परकोमा अनि पल्सी डिम्बेकोमा।
हाम्रोमा पनि बसाउनु नि तिमी
हजुर हाम्रो बजाउनु
त्यसो फेद चाहिँ फाल्दैन, त्यसो फाल्दैन।
अनि कल्सी कल्सी कता हो
बुढी पो स्याहारौँ कि के हो?
त्यत्तिकै आज हेर्नु।
म त्यो एउटा चाहिँ हालिदिउँ हालो।
आम्खिम्पी पार्टी चुम्का भन्दै थियो दिपालाई मुङ्गे भाइ बा किचन दुरा दुराको अनि अब कसो थममा थमा पर अनि पार्टी है मेला यो त
अच्छा अन्त फालिदिने,
आइतेरिका नहराउनु न हौ।
त्यस्तो फेरि हालिदिन्छ।
यी मेरो त छ, यी मेरो त, यी स्याङ यता, यी मेरो त छ, यी टोपी ओर तेरो पनि लगाऊ। मेरो टोपी लगाउँछ जाडो हुन्छ र।
यहाँ बज्दैछ। यहाँ के सुनिन्छ सुहाउँदा
ल काटेर ठिक हुन्छ साँच्ची त।
किन र लेदै हुँदैन र नि काटेको चाहिँ।
कि चाहिँ गीत गाउँदैछ, गीत गाउँदैछ।
सेलाइ गएछ नि, तातो तातो मात्रै त किचिन्थ्यो।
कस्तो मिठो छ आलु त।
फर्स्ट टाइम जान्छ कि के हो, सकिजान्छ कि के एकैछिनमा हुन्छ छैन।
के एकचोटि
र कस्तो हल्लिने छ पो,
ठुलो कराई छ नि त, अनि यो पल्लो ठुलोमा
धुल्चुक धुल्चुक हुन्छ त फेरि।
पिसेको हाल्नु न हो।
भयो। आगोमा जस्तो त बानी भएछ आगोमा पकाउनु, एकैछिनमा ठुलो हुन्छ नि आगो।
ए तुवा छ नि यहाँनिर चाहिँ
नाच्नु न, नाच्नु नाच्नु, नाच्नु न।
स्याहाल्नु चाहिँ
मरे
ल त्यस्तो हुन्छ र त यो अप्ठ्यारो अप्ठ्यारो
कुकर उता घुमाउ न त, कुकर खुट्टा उता घुमाउनुपर्छ क्या,
मोमो गरम पऱ्यो त।
हल्लिँदैछ कोक्रो।
यहाँ त फाला पकाउनु
यहाँ राखौँ त नान्नालाई, कोक्रो हल्लिँदैछ
पानी हालेर छोडिदिउँ है।
धेरै नहाल। पाकेको छैन
छोडिदिनु किचिन्छ र त, किचिन्छ किचिन्छ जान्छ।
छोप्दैन, अलिक चुकोस् न, किचिन्छ किच्यो भने किचाउनु त, किचाउन त
ढिलो पकाउँदा ग्यास पो सकिरहन्छ।
बेसेर नहालिकन
तर्स्यो हौ। अलिक मात्रै नहुनु सानो बनाऊ है।
सानो भन्नु
ल खोइ दाना गेडागुडी दाना
ल
कता आगो चाहिँ कता भित्र झन्छ। हुन्छ। एउटा काँटी छैन के भन्छ यहाँ माथि सिधाको सानो यतै सिधा काँटी छ एउटा।
मार्छ नकाटी त्यतिकै सिँगै सिँगै उचालेर दिउरी उचालेर हाल न पर। अलिअलि त्यो तेल धेरै नै होला है, धेरै चिल्लो होला फेरि।
हाउजीले कुट्नु।
हो त्यतिकै है, नचलाऊ है,
ज्ञानी भयो भने फेरि
टालिन्छ र।
बित्तिकै के भयो?
यहाँ यसरी
कता मैले राखेको छैन कता।
लु भयो।
कुनमा तपाईँहरू बस्ने?
खै
ओ त्यतै बस्नु न कि कता कता
एउटा ठाउँमा बस्नु नि तैँले।
पाक्यो होइन त। अब
हामी त मिल्ने नि छ्याङ नि।
खाँदैन बुबु त। लु बुबु नखाने भए लु, लु बुबु नखाने भए लु। तिमीलाई
मजाले गुम्साउनै दियो। हात धोएर आउनु नि।
त्यसलाई ठाउँमा खेल्नु खोजेको हो कि फराकिलोमा,
बानी छ नि। भुइँमा राख्छु ल।
त्यहाँ भुइँमा झन् पल्टिन्छ होला।
होइन के त अड्किँदैछ भन्छु।
दाले नि यतापट्टि हो नि।
स्याङ्लो बस्यो हुन्छ।
साङले यता फर्काउनु, यतापट्टि भुइँमा दिनुपर्छ त्यसलाई। हो त्यसरी, हो त्यसरी, यता फर्के।
यता यता लु।
पानी थोरै भएछ नि, के हो,
मजारो भयो।
डढेछ आज त।
चामल धेरै भएछ नि त। किन ढिलो सिटी लाग्यो भन्ने कारण त यो रहेछ नि त। एकैचोटि नदिउ अन्डा, सुरुमा हो त्यो पल्लो चाहिँ दिउ न।
मलाई खाँदैछौ त।
कति तातो हौ। खै पुग्छ। एउटा
कति गनेर कतिवटा हालेको त? कस्तो चिए चिएर चुचु गर्छ यो, खानै नदिए जस्तो गर्छ त केटो त। भर्खर पनि खाजा खाएको त
बुनेलाई
केटोले सुरुमा अन्डा दिए। एकछिन भएर पुग्छ न, दुटो भएर गइसकेपछि
खानुमा पनि
खाने भए खाऊ।
सेल जान्छ न।
तातो भयो
अन्डा यो त सधैँ खाहाले त्यसको चाहिँ हाँसिदियो अब।
फटा, अन्डा पो मागेको रहेछ नि। आज भात र दियो नि एकैचोटि पाएको नि त, त्यही भएर तातो भयो। अरू बेला भात सेलाएको हुन्छ। अँ रहेछ खुबै। त्यो मुरामा राखेर खाऊ नि त नि। तातो भयो तिमीलाई पनि? मेरो पालामा सेलाउने भयो, तरकारी माथि राखेको हुन्थ्यो चुल्हामाथि चाहिँ, त्यो त चिसो भइहाल्छ नि एकैछिन।
भात तातो छ।
हँ त्यो चाहिँ कहिले जहिले खाने बेला किन रुन्छ को? यो मात्रै अन्डा भयो तिमीलाई। खेल्दैछ कि ऊ त्यत्तिकै चाहिँ। अँ पल्टिनु खोजेको नि त्यहाँ, त्यत्तिकै जिस्किन्छ नि त्यो।
छ अहिले तातो छ र।
माग है दिमा पनि माग्नु,
ल त्यो नाम नाम त उठ्नु पो खोज्दैछ उताबाट तानेर। खुबै रहेछ नक्कले।
माम पनि ल्याइदिन्छु ल।
ए।
भीम सोरेलाई खाऊ न दिमालाई खप्नु
भात पनि थाहा पाऊ। म्याम भन्दैछ साइले पनि। खाने चाहिँ होइन अहिले। अर्को यहाँ यी अर्को छ यी बलगढ चाहिँ भित्रतिर।
खिच्नु हुँदैछ।
आलु आलु खा। आमामा
मिठो छैन दिमा?
कुकुर त डरेछ।
आज फर्स्ट टाइम ग्यासमा पकाएको। थोर उ भएछ।
होइन यो चामल धेरै भयो क्या, धेरैजना हुन्छ भनेर
पोलो नि हो।
चामल धेरै भयो, तरकारी हाल्दैन अलिक झोल। भात चाहिँ थप्यो तरकारी चाहिँ हो र अलिअलि झोल हाल्दैन पुग्छ त।
दिमा तड्का थपेको त फर्स्टमा।
अलि आलुहरू हाल्दैन।
मुनि छ नि त तरकारी।
भयो।
मिठो छैन?
आलु खा।
मिठो छैन दिमा? मिठो छैन?
छ।
कतिको मिठो छ? भोलि चाहिँ यसरी पकाइदिनु मलाई मन खानु
भोलि दिमागको पालो कुक गर्ने फेरि। अस्ति मैले कसरी सिकाएको थिएँ याद छ कि छैन?
भेमुलाई खानु पुग्छ।
भन्दै
थापा त आलु चाहिँ मन पर्दैन।
आलु त यसले त कति खान्छ खान्छ। खै तेरो लुगा भराइदिएको त सबै फाल्दैछ त ए केटो त। अनि यस्तोलाई जारो नभएर कस्तोलाई जारो हुन्छ त? सर्दै सर्दै माथि पो गइसकेछ। उता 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 यतैपट्टि फर्की, यतैपट्टि हो, यता त झर्छस् त फेरि। यतापट्टि टाउको ठोकिन्छ है कता। मुतुवा हगुडी मात्रै छ यतातिर। लु अँ बल गर्छस्। ल मासतिर पो सर्छ त यो त।
हावा चाहिँ गरेको त
यो त मासतिर पो सर्दैछ है लु। नाम नाम त
ल चिसो लागेछ त्यसलाई।
चिसो लागिसक्यो, सेकाउनु है दिमा माथि मितुवा रुममा है। तेल लगाइदिनु, फेरि पिल्छाउनु होला नि त्यसले फेरि।
भिमु हेर है, अस्ति पिल्छ कि क्या, हातमा घाउै घाउ छ त, के भएको त? लड्छ है।
ल ल ल ल, अनि के साह्रो बल गर्छस् को यो मुतुवा?
गोल लिएको गोल। खालि भाउजूले हेर्छ। ल तँलाई गोलसँगै बस।
अलिक यता ल्याउन, यता हो,
नानी
तल राखेको माथि सर्दै सर्दै गएको यो। ऊ हेर न, उ त्यसरी कम्ताको छ यो।
ल भन्छ पिल्ली गर्छ।
यो छ, त्यसले पनि पानी खाएको। छिटो माम खा है, सुत्ने बेला भइसक्यो है छाया।
खलिया बटुको लु माम खाब।
माम खा लु हाममा। बिबु खाना अलि थप पुगेको। ऊ माम खानु अरे। ल आयो आयो मामा आयो, एज मामु आयो। लु माम खाऊ न छिटो। यो सेलायो मलाई तरकारी माथि राख न यसलाई यार। मैले जहिले चिसो हुन्छ यार, अघि पनि थुक्पा चिसो भएर मिठै भएन।
अब त्यस्तै छ नि, त्यस्तो खिच्ने मान्छे त्यस्तो हुन्छ अब।
तताउनु नि त्यही तताउनु पर्छ क्या, यहाँ राख्नु हुँदैन कि।
अब ग्यासमा तताउँदा भइहाल्छ
यहाँ चिसो यहाँ कति तातो भइरह होला, कहाँ राखेको यसलाई?
नाम्नेलाई मैले थुनिरहेको।
के मुखमा छोपिदिएको?
यसरी कराएको नि।
त्यो नाम नङले ओगट्या छ भयो।
यहाँ भोलि धुनुपर्छ हौ।
हाम्रो दिमा त जहिले पनि लास्टै हो।
यहाँ राख न, पुनः भोलि धुनुपर्छ एकैछिन।
म अब खान्छु, अब मै छिटो हुन्छ फेरि।
यहाँ राख न, बिस्तारो गर।
लसुन पनि खानुपर्ने छ म त यहाँ साँच्ची, यो कोलेस्ट्रोल भएको मान्छे।
उपर छ लसुन।
ए है, लसुन खानु भन्थ्यो एक दुईवटा। लाइट पनि मधुरो मधुरो भयो क्या। अनि म पनि खान्छु।
सबै
बटुकोबाट ल्याउनु थियो नि त, अघि बटुको थियो त अनि
सबै चिल्लो चिल्लो लागेछ हौ।
डर न भीमा म चार भयो। अनि उयो भाइको छेउमा बस्छ यतापट्टि।
खालि जब पानी तब त रोग लाग्छ जस्तो खानु
नयाँ टेबलमा खाउँ न त आज, नयाँ टेबलमा नयाँ किचनमा नयाँ तरिकाले। चम्ची पनि देऊ है। ल नमस्ते। चम्ची ल्याऊ, खल्पी देऊ।
ल नाम नाममा हाँस्छ।
यस
ल
चामल भयो कसरी भात त?
बिमार हो क्या?
ए ओ चामल धेरै भएको रहेछ त, अनि पो डढेको रहेछ त।
अनि ऊ नै पुग्दैन भनेर क्या फेरि।
अर्कोमा पकाउनु पर्ने थिएछ बरु।
ठुलो है दैलो एकछिन बसौँ न आगो पकाउँछु दाउरा माथि छ।
यो आज चामल धेरै भएर डढेको हो, नभए डढ्दैन थियो।
यो भोलि यति राखिदिउँ है सानो खाओस्।
आज भीमा आउँछ भनेर अलिक चामल बढी हाल्दैछ क्या समिताले, त्यही भएर अलिक काँचो काँचो पनि भएछ भात। अरू जस्तो नरम छैन।
पल्टिन्छ।
यो सबै हालिदिन्छु ल।
मम्मीसँग खेल्नु खोजेको। ठोकिनु हो, यहाँ ठोकिनु हो, ठोकिनु।
ठोक्योस् न, काबु हुन्छ। एकचोटि ठोकेपछि मात्रै जोगिन्छ क्या।
आगो फुकेर दुईजनाले त सेकाउनु है।
मितु बनाऊ दिमा, मितु नि खाउँ सेकाउँ है।
त्यो भुइँमा लैजाऊ त, त्यो नानी कोक्रोमा लाउनु। अब चिसोमा दुईजनाले तेल टन्न हालिदिनु।
आउ
जाउँ चक्लेट खानु। भीमु तिम्रो पैसा छ? धुलो उठ्दैन। हेलो निकै रहेछ।
आलो माटो आँसु उठ्दैन।
बाहिर बाहिर भन्दै घर है, फेरि भित्र माटोसँग आउँछ। अलिक बसिसकेको छैन यो।
के गर्छ चाहिँ यहाँ चाहिँ
कुकुर छ त, भिमुलाई पछाउँदै कुकुर आएको छ।
धुलो पछि यस्तै चिसो ठिक हो, बटहरू धुलो उठ्दैन तर
पछि सुकिहाल्छ यो। पछि हेर न 10-15 दिनपछि त सुकिहाल्छ।
आगोहरू फुकेपछि सुक्छ ल।
आगो होइन, त्यत्तिकै सुक्छ।
उठाउने भेमु, भेमु देमाउ त्यो उठाउने भिमुलाई पठाइदिनु त सिक्कामा होला।
कहाँ छ उठाउने? भिमुले ड्युटी पायो।
ल ल ल जाऊ।
गेडागोरी धेरै नै खानु भन्छ।
अब खुट्टा धुने हो। ए यो चाहिँ यहाँ तल भित्रबाट आउनुपर्छ ल।
के छ?
हो भाँडा के लुगा धुने पितम्बर।
ए अब यस्तै बसिरहेको किचन कालो हुन्छ पछि आगो फुकेपछि।
ग्यासको चुल्हा बनाउनु पर्छ हौ।
नखाऊ भन्दा खान्छ भने त्यो भातसँग पो खाने हो त।
पेटो खोल्ने रहेछ हौ।
बत्ती त नमार्नु होला है।
ओइ पर काली।
लु यति भएपछि
कति चिसो म आज त पानी परेको त।
पहिलाको डेक्सामा धारा थियो हाम्रो। दाँत माझ्ने होइन।
कति चिसो रहेछ पानी। त भोचे त
ए किन यस्तो राखेर यहाँ त भोटै
त्यो फोहोर हुँदैन होला क्या त्यो ठाउँमा।
नि।
एउटा लड्डु दिनु न, अस्तिको जस्तै।
लड्डु अघि नै माग्नु परेन बनाएर।
त्यो लड्डु कति हो?